चाहिँ यहाँ ठमेल आइरहेको छु, तर म भोकाएँ। अब म हिँडेँ। म चाहिँ यता खाजा खानुतिर वेट गरेको, कोही पनि आएन। लास्ट भोक लागिरहेको।
जस्तै हुनुपर्छ।
खैरे त कतै होइन, आँखा तपाईँको पनि रातो रातो भएछ नि,
रातो भयो। आँखा रातो हुनुपर्छ कि त।
तातो यस्तो काले भएको थियो, अहिले त गोडै भएर निस्क्यो त म त है। के हो हेर्नु त।
गोरो हुनुभयो त यहाँ है।
हेलो नमस्ते, welcome back my YouTube channel new day new vlog. आज पनि हामी भ्लग बनाउन गइरहेछौँ। आज म ठ्याक्क अहिले यहाँ ठमेलमा छु, यहाँ दाइको पसलमा।
100% चाहिँ होइन, 50 के अरे 90%
अब आज हामी कहाँ जान लाग्यो भने आज चाहिँ हामी यहाँनिर बाफ लिन जान लाग्यो। धेरै वर्ष भइसक्यो, सर्दी पसेर बुढा भइयो, त्यही भएर बाफमा गयो भने चाहिँ सर्दी जान्छ अरे।
भिडियो
सो that's why उहाँ साउजी दाइ र म चाहिँ भरे ठिक 5 बजे भेट्ने बाचाको साथ म यहाँबाट निस्किन लागिरहेको छु। दाइ र म जाने आज बाफ लिनलाई।
एउटा बाक्लो चाहिँ पाउँछ, त्यो चाहिँ हावामा आउँछ,
कस्तो हुन्छ let's see, I will show you. कहाँ जानुभयो तपाईँ?
त्यो हुँदैन त्यो पनि। यो चाहिँ विन्टर
चिटिक्क तपाईँ म त तपाईँ यहाँ हुनुहुन्न रहेछ भनेको थिएँ के।
पेन्ट भन्छ, तर हावा आदान प्रदान गर्छ। बाक्लो चाहिँ यस्तो बाक्लो हुन्छ, भित्र यस्तो बाक्लो हुन्छ, यो
आज त ऊ दाइ र म बाफ लिन जान लागेको, तपाईँ छैन भने त हाम्रो प्लानै अनि अनसक्सेस हुन्छ।
भित्र फर छ।
दाइ र म जान लागेको।
हाम्रो रेट चाहिँ यो 4500 छ होइन।
म चाहिँ यहाँ ठमेल आइरहेको छु, तर म भोकाएँ। अब म हिँडेँ। म चाहिँ यता खाजा खानुतिर वेट गरेको, कोही पनि आएन। लास्ट भोक लागिरहेको छु। So that's why म चाहिँ ठमेलको नर्सिङ चोकतिर चाहिँ म सिधा जाँदैछु। अब खाजा खाएर आउने हो, त्यसपछि चाहिँ स्टिम लिन जाने हो। वान वे हो, यताबाट आयो भने चाहिँ फेरि मामाले समात्छ। यताबाट नर्सिङ चोक, यताबाट मात्र आउन पाइन्छ, यताबाट गयो भने चाहिँ समात्छ, नो इन्ट्री। अब म यतातिर लागिरहेको छु, म यता गएर चाहिँ खाजा खान्छु। यस्तो भोक लागिरहेको छ मलाई। मोबाइल झरेर झन्डै जिन्दगी जाम भयो। यतातिरमा चाहिँ के खाउँ हो खाजा, यहाँनिर यो अब यहाँ खाजा खानु पर्ला। गइरहेको छु लेजेन्डरी फ्रेस फुड किचनमा जाउँ कि कहाँ जाऊँ कहाँ जाऊँ भइरहेछ। के खाउँ, यहाँ खाजा खानु पर्यो, भोक लाग्यो। मोमो खाऊ न झोल, माथि मान्छे कि छैन, बसिरहन्छु ल म त्यहीँ। एउटा बफ झोलमा, त्यसपछि चिया चाहिँ पछि खाउँला। फुपूलाई वेट गर। खाजा खान्छु म चाहिँ यहाँबाट। अस्ति यहाँनिर टिकटक बनाएको थियो, दमदार दमदार खतरा, यस्तो मन परेर आएको म आज चाहिँ। जिन्दगीको गोरेटोमा कति काम गर्नु के, अल्छी लागेर आज चाहिँ म आज काममा पनि नगएको खासमा। झ्याउ लाग्छ हौ, के गर्नु। अनि आज भन्यो भोलि भन्यो, एकजना सब्सक्राइबबाट सुरु गरेको मैले युट्युब खोलेको 3 मन्थ जति भयो होला, 230 जना जति भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। स्पेसल्ली त मेरो पठाउ राइडरहरूको नै पनि बढी सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि अरू पनि हुनुहुन्छ मलाई माया गर्नुहुने लभली लभली फ्रेन्डहरू, मलाई चिन्नुहुने नचिन्नुहुने, धेरै धेरै धन्यवाद। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो अनि म धेरै नै आभारी हुनेछु। अब 1000 पुगेपछि चाहिँ बिस्तारै त्यसबाट चाहिँ 1000 भएपछि चाहिँ अलिकति इन्कम पनि हुन्छ अरे भन्ने सुनिरहेको छु। I don't know, यसको लागि मसँग आइडिया छैन, तैपनि अब 1000 होस्, त्यसपछि चाहिँ म झन् बबाल बबाल भिडियो बनाउने चाहिँ मैले जमर्को गरिरहेको छु। टिङ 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 छिङ छिङ। मैले गोप्रो किन्न लागेको छु। अब गोप्रो किनेपछि चाहिँ मैले बाइकमा पनि भ्लगहरू हाल्छु। अहिले चाहिँ मैले खासमा ऊ चाहिँ मोबाइलबाटै बनाएर आएको छु भिडियोहरू, तर अब म युट्युबको पनि नाम चेन्ज गर्छु होला I think, किनकि यसकै मोटो भ्लग राखेको छु है, तर मैले बाइकको मात्र पनि धेरै भिडियोहरू राखिरहेको छुइनँ। अब के गरौँ, अब यसकै मात्रै राख्नु पर्ला कि जस्तो पनि लागिरहेछ। अब यो के हुन्छ, कृपया हेर्दै हुनुहुन्छ भने प्रतिक्रिया दिनु होला के राख्दाखेरि हुन्छ भनेर। यसकै मोटो राखिसकेपछि मोटो बाइकको मात्र मैले भ्लग राख्नुपर्ने हो, तर मैले राखिरहेको छुइनँ होइन। हेरौँ, खासमा मेरो ड्रिम चाहिँ मैले बाइकमा नै हाल्ने हो, तैपनि बाइकमा मात्रै हाल्नलाई एकदम गाह्रो हुँदो रहेछ। सो त्यही भएर मैले जेपिडी भ्लग हालिरहेको छु आजभोलि होइन। अब हेरौँ। खाजा खाइसकेँ, अब म हिँडेँ फुपूको पसलतिर चट्ट लगाएर। खाजा खाने क्रम चाहिँ सकियो। नो इन्ट्रीतिर म छिर्दैछु। यहाँनिर सोल्टिनी र फुपूहरू आइसक्नु भएको छ अरे। धमाकेदार यहाँ मलाई थर्काइसक्यो, अब जाने हो। त्यहाँ के के दिन्छन् त्यही खाने हो। त्यसपछि 5 बजे ठ्याक्कै सीताराम दाईलाई भेट्न जाने हो। त्यसपछि ट्याक्कै सर्दी फाल्न जाने हो। म चाहिँ यहाँनिर वान वेमा आइरहेको छु। यहाँबाट तपाईँहरूले बाइक ल्याउँदै हुनुहुन्छ भने कृपया नल्याउनु होला, 500 रुपियाँ चिलाउनेछ। तर म चाहिँ लुकी लुकी यही बाटो आउँछु फेरि खासमा। यताबाट उता चाहिँ म कहिल्यै पनि जान्न फेरि, किनभने ट्राफिकले खतम पार्छ। म यहाँनिर काठमाडौँ गेस्ट हाउसको अगाडि यहाँ मण्डल हाउस स्ट्रिटतिर छिरिसकेँ। यहाँबाट भित्र गयो भने मण्डल हाउसतिर छिरिन्छ, तर म यता जान्न, म चाहिँ यहाँबाट मेरो फुपूको पसलतिर जान्छु, केसी रेस्टुरेन्ट। यहाँनिर आएपछि यता लेफ्ट मोड्ने बित्तिकै टुक्लुक्क दिदीलाई भेटिन्छ। के छ साउनी, खाजा खानुभयो?
ल हजुर, थाहा छैन अहिले खाने नि अब। नानी भर्खर आउनु भएको छ क्यारे?
कति बजी खाने हो र? अरे यहाँ नानी भर्खर आएर यहाँ चिया चर्चा भइरहेछ। यहाँ मेरो बाइक यहाँ बसिरहेछ।
हो सोल्टी माकुरीहरू रे भ्लगमा यस्तो बोल्न मिल्दैन नि त।
कुरीहरू सबै के छ सोल्टिनी?
एकदम ठिक छ। मास्क खोल्नु भन्नु न, खै त्यो भ्लग गर्ने हो कि है, मास्क खोल्नु भन्नु न।
किन मास्क खोल्नु न? यो भ्लग भनेको त नेचुरल जस्तो छ त्यस्तै हो।
यो मेरो नेचुरल होइन ल, बाई the way.
मास्कसँग गई सुटिङ होइन नि त, यो सुटिङ होइन नि त।
मास्क चाहिँ नेचुरल, मेरो नेचुरल भएर यो नाना मेरो नेचुरल रे क्या। अब यो सोल्टीले भन्नुभएको ल
ओ के छ? तर यो तपाईँको आँखा झिम्काइले चाहिँ कसम
सरको आँखा झिम्कायो
फिदा है, पुस लागेर मात्रै हो, मङ्सिरमै भएको भए त
नयाँ के टिकटक यहीँ पाइरहेको छ अहिले त।
भग हुन्छ भग।
आज बिहानदेखि टिकटक लाइभ बसेको कसैले सपोर्ट नगरेर हारिहाल्यो नि।
अघि भेट्दा त मैले झन्डै नचिनेको मैले उहाँलाई।
ए अनि फोन गरेर भन्नु त नि, हामी थियौँ।
अघि यहाँबाट त्यो
त्यत्रो मैले फेसबुकमा तपाईँहरूलाई पठाइदिनु लागेको त्यस्तै लागेको थियो।
ए फेसबुकमा हेरेँ।
अनि त्यो तपाईँले के गर्नुभएको?
के लाइभ बसेको टिकटक?
टिकटक लाइभ हो।
पहिले जेठीबाट त्यो जेठीबाट चाहिँ अरू भिडियो भएछ,
ओहो, सोल्टीहरू छैनन्?
छैन, कोही छैन।
त्यसो भए त म दिन्थेँ नि दुई चार शब्द सोल्टीहरूको लागि भनेर।
त्यो आउने गाई क्या पोरे
होइन, म भिडियो खिच्दैछु खासमा, लाइभ होइन। कति बेला आउनुभयो सोल्टिनी?
अनि त भर्खरै सोचेँ ठ्याक्कै कति मिनट भयो? 5।
न्यु रोडतिर घुम्दै हुनुहुन्थ्यो त अघि मैले देखेको थिएँ तपाईँ।
अँ ठ्याक्कै त्यो पछाडिबाट यसो क्यामेरा घुमाइने तपाईँ नै होला है। पक्कै पक्कै
अँ आउँछ त्यो पनि।
हाम्रो पछाडिबाट देखिने भयो।
ल फाइनल्ली हामी चाहिँ यहाँ हाम्रो दाइरामा चाहिँ यता काठमाडौँ स्पातिर हिँडिरहेछौँ। वाटर बाफ लिनको लागि। अब हेरौँ यहाँ टाउको दुखिरहेछ कति निको हुन्छ। ट्याक्कै ल्याएर यहाँ मेरो ठुङ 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 काठमाडौँ स्पातिर हिँड्यौँ हामी। स्विमिङ कस्ट्युमहरू हामीले केही पनि बोकेका छैनौँ, तर त्यहीँ दिन्छ अरे भन्ने सुनेको छ। यहाँ हेर नि दाइ कस्तो छ बान्ने।
ठिक छ, ठिक छ।
झुक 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 झुक। हेलो, कहिले आउनु हो तपाईँ? हेलो फु, के छ साउनी?
हेलो, ओइ ठिक छ, गुड छ एकदम।
तपाईँ आज भ्लगमा आउँदै हुनुहुन्छ।
अनि के हो हजुर, नमस्कार। होइन के हो यस्तो?
कस्तो दामी छ नि बान्ने बान्ने।
ल हेर
हामी नि उता नुहाउन हिँडेको।
नुहाउन
कहाँ हो त्यहाँ बफ लिने ठाउँ छ अरे नि त बाफ।
ए हो र, ए स्टिम लिने हिँडेको?
अँ कहाँनिर हो?
ए कहाँ कुनमा हिँडेको त?
खै काठमाडौँ स्पा भन्छ फुपूले, वैशाली होटलबाट भित्र रे।
ए काठमाडौँ।
यो उता उतै स्पोन्सर ए
लोकेसन परिवर्तन भएको अवस्था। हामी एलओडी साइडमा जाँदै थियौँ, तर त्यहाँनिर चाहिँ राम्रो छैन रे। यहाँ न्यू लोकेसन बनाएको छ अरे, त्यही भएर हामी नयाँ ठाउँतिर त जाँदै हो। कस्तो छ हेरौँ। ए प्याराडाइस स्पा हो कि जस्तो लाग्न थाल्यो मलाई। ओ ऱ्याम मुक्तिनाथ विकास ब्याङ्क। ओ हो प्याराडाइस हो। ओ ए
orang datang
paradise राम्रै एभरेज।
orang kalau
ल जाउँ त जाउँ। ग्यास बासको भित्र हो कि खोजौँ न त्यतिर। नयाँ ठाउँ पत्ता लगाउन गाह्रो छ नि। स्पा प्याराडाइस म आउँछु ल बाथरुम गएर। टोइलेट बन्द भएको अवस्था भेटियो। को हो? त्यही हो,
उदैले भनेको
त्यही हो दाइ। नमस्कार।
यहीँ रहेछ। उदय भने यो एक तल मात्रै जानु भन्दै थियो।
ल न हामी आज नयाँ नयाँ
फर्स्टचोटि आएको साथीले यहाँ पठाएर
हाम्रो उदय दाइले पठाउनु भएको टेस्ट गरौँ।
उदयले त बैशाखतिर गएको यता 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 ठिक छ भनेर फर्केर आएको हुन्छ त्यस्तो।
कस्तो दामी ठाउँ पनि। ल के के गर्नुपर्ने प्रक्रिया भनिदिनु न हजुर। ए सुजहरू यहाँ, ओके सुज लाउनु पर्यो। जुत्ता यहाँ छाड्ने छ दाइ।
ठिकै छ। फर्स्टचोटि स्टिम बाथको लिन आइरहेछौँ होइन, सेवासँग
अझ राईको यहाँ हामी भ्लग पनि बनाउने हो कि
कहाँ राख्छौँ?
दाइ र म चाहिँ फर्स्ट हो यहाँ बल्ल बल्ल लोकेसन पत्ता लगायौँ।
चप्पल जुत्ता माथि राख्ने
अब कस्तो हुन्छ हामी अन्तिममा तपाईँहरूलाई हामीले आफ्नो एक्सपिरियन्स चाहिँ बताउने नै छौँ होइन त।
ल, यो छोडेर त्यहाँ राख्नु होला।
लोकल बताऊ अनि त्यो सामान सबै ल्याइदेऊ।
अनि हाम्रो बिल चाहिँ कति हो? बिल चाहिँ के आधारमा हुन्छ, कति हो
800 अनलिमिटेड हुन्छ, जति बस्न सक्नुहुन्छ।
स्टिमको?
हजुर, स्टिम सोना बाथ।
कस्तो भइरहेछ भाइ?
ठिकै छ, गजबै हुँदो रहेछ, गजबै हुँदो रहेछ, गजबै
तातो कस्तो छ त? तातो के छ? सोलुखुम्बुको सर्दी जान्छ
जान्छ जस्तो छ भाइ। सोलुखुम्बुको सर्दी चाहिँ यहाँ जान्छ जस्तो छ। स्टिम गर्ने
हो
सोना बाथले होइन, बहुत मजा आउँदो रहेछ। गर्मी चाहिँ खबै हुँदो रहेछ।
फर्स्टचोटि लाइफमा
फर्स्टचोटि अक्सिजनको अभाव हुँदो रहेछ भित्र।
सोना बाथ, स्टिम बाथ, दुईटा क्याटेगोरी। यो चाहिँ कागती हो, नुन पानी। बरु व्हाइट आयो नि त अहिले त,
यो जस्तै हुँदो त
खैरे त कतै होइन। आँखा तपाईँको पनि रातो रातो भइरहेछ नि,
रातो भयो। हो, आँखा रातो हुँदो रहेछ कि त, अक्सिजन नपुगेर होला, तातो पनि होइन,
तातो पानीले। तर सर्दी चाहिँ जान्छ जस्तो लाग्यो मलाई।
सर्दी जान्छ होला।
प्यान कार्ड पर्छ, आँखा रातो रातो भयो। टक्क बाहिर भित्र स्टिम गर्ने, बाहिर निस्किने, लडिने। यहाँ विदेशतिर मात्रै देखेको थिएँ मैले त यस्तो, नेपालमा नि आइसकेछ। सिस्टम चाहिँ दामी लाग्यो। आफ्नो आफ्नो सामानहरू यहाँ राख्नुपर्ने रहेछ किरिङमा। यहाँ way to go service जुम पुस, र भित्र चाहिँ हामी गर्दैनौँ। यता यस्तो दामी रहेछ।
अब फाइनल्ली हामी नुहाइसक्यौँ।
हाँ भैया
यस्तो यहाँनिर चाहिँ सावर गर्ने अनि तलबाट स्टिम गर्ने।
10,000। त्यो पहिला बाँकी त्यो
बबाल स्टिम सावर गरियो, बबाल।
आउनु भर मी त नि
आँखा रातो रातो भइरहेछ, तर सर्दी फाल्नलाई चाहिँ
आउनु 3 महिना काम दुई पर्छ दुई त भत्ता क्या भर होला होला भर यो 3 महिना क्या वर्ष वर्ष 3 4 13 12 4 13 3 महिना काम होला। हेलो ल नि ए मङ्सिर पुस ए फेरि अब मङ्सिर पुस
Okay bye bye. Steam लियो, इन्जोय भयो।
ए
अब सी you next time, हामी आउनेछौँ। लौ न, अब हामीलाई बिदा गर्नुपर्ने भयो। यस्तो काले भएको थियो, अहिले त गोडै भएर निस्क्यो त म त है। के हो हेर्नु त।
गोराउनु भयो त यहाँ।
ओके ल, हामी चाहिँ अब यहाँबाट बाई बाई लिएर 8 बजीतिर बाहिरिएको अवस्था। समग्रमा दामी भयो। ल भाइ, ल दाइ, ओके ल।
ल ल ल हुन्छ ल।
ओके गाइस, आजको बाफ लिने क्रम चाहिँ समग्रमा राम्रै भयो। सर्दी छ भने चाहिँ त्यो बाफ लिएको अनुसारले चाहिँ सर्दी जानुपर्ने हो, होइन? नजान्छ जाँदैन त्यो त अब थाहा हुन्छ, तर मलाई चाहिँ दामी लाग्यो। दुईवटा स्टेप हुँदो रहेछ, एउटा ड्राई बाफ र एउटा सन्चोसँगको बाफ हुँदो रहेछ। एकदम मजा लाग्यो। तपाईँ पनि टेस्ट गर्नुहोस्। लोकेसन एकदम सजिलो छ, नर्सिङ चोकबाट सिधा आउनुहोस्, ठमेल यहाँनिर त्रिसाराको अगाडि अगाडि छ, त्यहाँ अगाडि तपाईँले भिडियोमा देखिरहनु भएको छ कहाँ छ। ओके, आजलाई म मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। कसले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। Thank you so much. See you next day, next vlog. Thamel गल्ली गल्लीमा।